नमस्ते, म रुस्का वैद्य श्रेष्ठ, ब्युटिसियन, 14 इयर्सदेखि यही फिल्डमा काम गरिरहेको छु। Makeup artist for Nari magazine, Navanari magazine and different portfolio, अनि त्यस्तै गरिकन म्युजिक भिडियो र मैले एडहरूकोमा पनि गरिरहेको छु। आजको प्रोग्राम चाहिँ अलिक इन्ट्रेस्टिङ छ होइन, जस्तै मिसेस क्विन नेपाल, जस्तै अब मैले पनि धेरै पेजेन्टहरूमा जज बसेको छु, त्यस्तै गरिकन ब्युटिसियनको मेकअप आर्टिस्टको रोलहरू गरेको छु। त्यो चाहिँ धेरै जसो टिन एज, त्यस्तै गरिकन मिस र किड्सको लागि छ। यो चाहिँ मिसेसको लागि भएर मलाई नै आज एकदम रमाइलो लागिरहेछ। Thank you.
हजुर, म निकिता पाण्डे, सातदोबाटोबाट आएको।
अनि आजको पार्टिसिपेन्ट यो प्रोग्राम कस्तो भइरहेछ हजुरको?
जे होस् रमाइलो भइरहेछ अहिलेसम्म त।
जित्नुमा कतिको उत्साहित हुन्छ, I mean कतिको होपफुल हुन्छ तपाईँ?
अब जित्नको लागि भनेर आएको हो होइन, तर पनि अब खेल रमाइलोको लागि पनि हो होइन। अब जित्न नि सकिन्छ, नजित्न नि सकिन्छ, तैपनि एउटा भनौँ न आफ्नो केही गरौँ केही हुँ भन्ने लक्ष्यले आएको छु होइन। अब सकेसम्म जित्ने नै कोसिस छ।
अनि आजको यो पर्फर्मेन्स कस्तो रह्यो हजुरको?
आज खासै पर्फर्मेन्स होइन हाम्रो होइन, आज सुट मात्र हो होइन, अनगोइङ नै छ। मेरो चाहिँ फर्स्ट सुट पनि भएको छैन, पेन्डिङमा छ। सो क्युमा छु, स्ट्यान्ड बाई छु। चैत 31सम्म न्यु इयरको लागि हो, हाम्रो न्यु इयर इभको लागि हो यो प्रोग्राम। मेन इभेन्ट चाहिँ न्यु इयर इभमा हो।
अनि कस्तो भइरहेछ त आजको फोटोसुट?
फोटोसुट त रमाइलो लागिरहेछ होइन। अब हामी नारीहरूको लागि यो जुन हामी घरमा कति काम गर्ने होइन, अहिले बाहिर खुलेर पनि आफूले के आफ्नो लागि के गर्न पाएको हुनाले मलाई धेरै खुसी लागेको छ यसमा।
अनि जित्नमा चाहिँ कतिको होपफुल हुन्छ तपाईँ?
जित्नमा त अब हेरौँ, सबैजना एकै नाच्छौँ हामी नारी होइन। अब ठिक छ, जसले जिते पनि मलाई केही ऊ हुँदैन, तर जे होस् मलाई खुसी लागेको छ। हामी नारीमा जसले जिते पनि हामी धेरै खुसी छौँ जे होस्।
श्रेष्ठ, कन्टेस्टेन्ट नम्बर 3, नयाँ बजारबाट हो। मेरो 5 वर्षको छोरा छ र म यो बेटर ग्यालेक्सीलाई एकदमै धन्यवाद दिन चाहन्छु। अरू के भन्नु अब?
अनि यस्तो खालको प्रोग्रामले यो पर्सनल डेभलपमेन्टको लागि कति हेल्प गर्छ जस्तो लाग्छ तपाईँलाई?
एकदमै एकदमै। यो चाहिँ अब यो फेरि यो प्रोग्राम स्पेसली म्यारिडहरूको लागि भएर चाहिँ होइन, जुनको अब आफ्नो बिफोर म्यारिज जे छ त्यो छुट्टै छ होइन, म्यारिज पछि चाहिँ अब जुन एउटा कल्चरमा हुर्किन्छ होइन, त्यसको लागि चाहिँ एकदमै ठुलो एकदमै भास्ट चेन्जेस आउँछ रहेछ कि होइन। अब सबै चिज त्यागेर आफ्नो घर गृहस्थी सम्हाल्दा र होइन, त्यसपछि अब यहाँ आएपछि चाहिँ धेरै कुरा सिक्न पाइने, धेरै रमाइलो लागिरहेछ हामीलाई चाहिँ।
अनि अहिलेसम्मको पर्फर्मेन्स हजुरको कस्तो भइरहेछ त?
एकदमै राम्रो भइरहेछ, धेरै कुरा सिकिरहेको छु र अनि प्रोग्रेस पनि एकदमै भएको छ।
हुन्छ, तपाईँलाई अल the best भन्नु, thank you भन्न चाहन्छु।
Thank you very much.
मेरो नाम आसमा पुन गुरुङ हो, म बुटवलबाट आएको हो। यो प्रोग्रामको बारेमा चाहिँ मैले फेसबुकको थ्रुबाट थाहा पाएको हो र अनि त्यसैको थ्रुबाट आएँ।
अनि पर्फर्मेन्सहरू कस्तो भइरहेछ हजुर?
पर्फर्मेन्सहरू राम्रै भइरहेछ, राम्रै गरिरहेको छु अहिलेसम्म त। अब खै हेरौँ पछि। धेरै नै गर्छ जस्तो लाग्छ। अब मैले यो प्लेटफर्म किन चुज गरेँ भनेपछि मेरो घरबाट चाहिँ मलाई के भन्नुभएको थियो भने, तिमी अब अनम्यारिड, अब म हेर्दाखेरि म्यारिड जस्तो त देखिँदैन अफकोर्स होइन, त्यही भएर अनम्यारिड भएर जानु भन्दै हुनुहुन्थ्यो, अरू प्लेटफर्ममा जानु भन्दै हुनुहुन्थ्यो। अब अनि मैले चाहिँ के भने, म अब म्यारिड भएँ, अब म्यारिड भएकै एउटा म्यारिड भएर एउटा रेस्पेक्ट पाऊँ होइन, म्यारिड भएर मलाई चिनोस्, मेरो बुढालाई चिनोस्, म मेरो बुढालाई नि म सँगसँगै लिन हुन्छ नि, जस्तै लैजान चाहन्छु। अनि त्यही भएर नै त्यसैको लागि यो प्लेटफर्म चुज गरेँ।
अनि यो जित्नुमा चाहिँ कतिको होपफुल हुन्छ तपाईँ?
जित्न त खै त्यो त थाहा छैन, धेरै सबै टफ हुनुहुन्छ एकदमै। अब बिहा भएर पनि म अब आफ्नो लाइफलाई उस गर्न चाहन्न, अब यसैबाट अब बिहा भएको मेरो सुरुवात भयो भन्ने त्यस्तै एउटा उस भयो। त्यति नै, thank you.
Sarala Thapa हो, म गोकर्ण निवासी हुँ। म एक छोरीकी आमा हुँ। म 22 वर्षीय भएँ। मेरो हस्बेन्डले फेसबुकमा थाहा पाउनु भएको थियो अनि उहाँले मलाई सजेस्ट गर्नुभयो, यसमा जाऊ, केही सिकिन्छ, नयाँ कुराहरू सिकिन्छ, केही गर्न सकिन्छ यहाँबाट भनेर।
पहिला पनि यस्तो प्रोग्राममा भाग लिनुभएको थियो तपाईँले?
छैन, फर्स्ट टाइम हो।
अनि यसले कतिको तपाईँको पर्सनल डेभलपमेन्ट गर्न हेल्प गर्छ लाग्छ यस्तो प्रोग्रामले तपाईँलाई?
एकदमै धेरै हेल्प गरे जस्तो लाग्छ, किनकि म यसरी अगाडि आएर कहिले पनि बोल्न सक्दिनँ थिएँ। कसैले केही भन्यो भने सायद उनीहरू ठिक होला, म गलत छु जस्तो लाग्थ्यो मलाई। मेरोमा ड्रास्टिक चेन्ज आएको छ जस्तै लाग्छ मलाई।
विवाहित महिला हो होइन, भर्खर भर्खर बिहे भयो। अब जस यो कन्टेस्टमा आएको छु होइन, जस रमाइलो भइरहेछ। सबैजना धेरै साथीहरू बनाउन पाएँ, धेरै मिल्ने साथीहरू भयो, नयाँ नयाँ कुराहरू सिक्न पायो, जस रमाइलो भइरहेछ। अहिलेसम्मको एक्सपिरियन्सहरू चाहिँ मलाई एकदम रमाइलो भइरहेछ। अनि मेरो हस्बेन्डले पनि धेरै सपोर्ट गर्नुभयो यहाँसम्म आउनुको लागि, म उहाँलाई पनि धेरै धेरै धन्यवाद भन्छु।
यस्तो प्रोग्राममा पहिला पनि पार्टिसिपेट गर्नुभएको थियो तपाईँले?
होइन, यो मेरो फर्स्ट टाइम हो, यो फर्स्ट टाइम हो। फर्स्ट टाइम यो सबै एक्सपिरियन्सहरू सबै नयाँ हो मेरो, रमाइलो फिल भइरहेछ। जे होस् हामीले म्यारिड भयो भन्दैमा घरको घरमै बस्नु पनि हुँदैन रहेछ, नयाँ नयाँ कुराहरू सिक्न पाइन्न। म चाहिँ सबै महिलाहरूलाई के भन्न चाहन्छु भने तपाईँहरू घरमै मात्रै नबसिराख्नुहोस् होइन, आफ्नो मनमा भएको इच्छाहरू पुरा गर्नुहोस्, आफ्नो मन लागेको कुराहरू सबै फ्यामिलीलाई सेयर गर्नुहोस्, उहाँहरूले सपोर्ट गर्नुहुन्छ होला होइन। मलाई चाहिँ मेरो फ्यामिलीले एकदम सपोर्ट गर्नुभएको छ, त्यसको लागि म फ्यामिलीलाई धेरै धन्यवाद भन्छु।
बबिता मानन्धर, म गायिका हुँ। गायिका भन्ने बित्तिकै अलिकति दुई लाइन यहाँहरूको समक्ष मलाई सुनाउन मन पर्यो। एउटा गीत मैले अब एरेन्जको लागि दिइरहेको छु। त्यो गीतको शब्द चाहिँ हाम्रो आनन्द अधिकारी दाइले लेख्नु भएको र सङ्गीत चाहिँ हाम्रो शिखर सन्तोषजीले गरिराख्नु भएको छ। र मैले यो गीतलाई अब केही दिनपछि रेकर्डिङ हुँदैछ। यो गीतमा पनि अलिकति छोरीहरूकै बारेमा छ होइन। तिमी पनि छोरी, म पनि त छोरी, तिमी पो सहरकी, म त परे गाउँकी, तिमी पनि 17, म पनि त 17, केवल ठाउँले पर्यो जीवन अलपत्र। मिसेस क्विनमा आउने एकदमै एउटा प्रोत्साहन जस्तो भएको छ होइन। आएकोदेखि एकदमै 7 दिनभित्रमा मैले धेरै नयाँ नयाँ कुराहरू सिक्न पाएँ। मैले त अब स्टेज फेसहरू गरिराख्नुपर्ने हुन्छ, गाइराख्नुहुन्छ, त्यसमा पनि अझ मलाई अझ धेरैवटा कुराले चाहिँ अगाडि बढ्नलाई मलाई सजिलो हुन्छ। मेरो कन्फिडेन्ट लेभल पनि निकै बढेको जस्तो लाग्यो यहाँ आएर होइन। साथीभाइहरू पाएँ नयाँ, र जसले हामीलाई कोच गरिराख्नु भएको छ as a teacher, as a guru, उहाँ हुनुहुन्छ हाम्रो पूर्व मिस नेपाल हाम्रो उषा खड्कीजी। उहाँले हामीलाई एकदमै राम्रो बच्चालाई जस्तो हात समाई समाई यति राम्रोसँगले सिकाइराख्नु भएको छ। उहाँले हरेक कुरा ड्रेसिङ सेन्स पनि हाम्रो बढेर आयो, मेकअपदेखि हरेक चिज, एक्सर्साइज सबै कुरो चाहिँ उहाँले सिकाइराख्नु भएको छ। र मैले जति पनि हाम्रो दिदीबहिनीहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ यस्तो कार्यक्रममा चाहिँ घरबाट बाहिर निस्किनुहोस् भन्छु होइन। अब घर त हाम्रो कर्तव्य हो, हामी म्यारिड लेडीहरूको लागि घर त हामीले सम्हाल्नै पर्छ, घरै छोडेर आउनु भन्ने होइन, तर आफ्नो लागि पनि टाइम निकाल्नुहोस्, आफूलाई माया गर्नुहोस् भनेर म भन्न चाहन्छु। र घरबाट बाहिर निस्किनुहोस्, तपाईँहरू पनि आफूलाई चाहिँ अझै अझ बिल्डअप गर्नुहोस् भन्न चाहन्छु म। Thank you, thank you so much.
अनि
म अनिता श्रेष्ठ, म काभ्रेबाट आएको हुँ। अनि र यहाँ आएर एकदम खुसी लागिरहेको छ। फर्स्ट टाइम मैले यसको जुन बेटर ग्यालेक्सीको हुँदैन त्यो मैले फेसबुकमा देखेको थिएँ। मैले बुढालाई भनेको थिएँ, बुढाले हुन्छ जाऊ भनेर भन्नुभयो। मतलब मलाई मेरो फ्यामिलीबाट, मेरो घरबाट फुल सपोर्ट छ। काभ्रेबाट यहाँ आउँदाखेरि धेरै चेन्ज पनि भइरहेको छु। मतलब सबै दिदीहरूलाई भेट्दाखेरि एकदम खुसी छु। मतलब हाम्रै लेभलको पनि दुई तिनजना हुनुहुन्छ, उहाँहरूसँग मतलब दिदीहरूसँग भन्दा उनीहरूसँग कुरा सेयर गर्ने एकदम सजिलो हुन्छ। प्र्याक्टिस गर्दाखेरि पनि हामी तिन चारजना एकदम सजिलोसँग प्र्याक्टिस गर्छौँ। मतलब दिदीहरूसँग प्र्याक्टिस गर्दा नि एकदम रमाइलो त रमाइलो हुन्छ। उषा म्यामले, जोर्डन सरले, अभिमन्यु सरले सबैले गर्दाखेरि सबै राम्रै भइरहेछ। होप लास्टसम्म राम्रै हुन्छ भन्ने सोचेको छु।
पहिला पनि यस्तो प्रोग्राममा भाग लिनुभएको थियो तपाईँले?
मैले योभन्दा अगाडि मिस टिनमा पनि पार्टिसिपेट गरेको थियो, बट फ्यामिली प्रब्लमले गर्दा मैले बिचमै छोड्नु पर्यो। सो अलिअलि नलेज छ यसको लागि।
हजुर हेर्दाखेरि फिट देखिनुहुन्छ, यसो केही एक्सर्साइजहरू तपाईँको के त्यस्तो रात छ कि?
त्यस्तो त केही छैन, मर्निङमा हल्का मर्निङ वाक हुन्छ त्यति मात्रै हो, त्यस्तो साह्रो केही पनि छैन फिटको लागि त।
यस्तो खालको प्रोग्रामले पर्सनल डेभलपमेन्टको लागि कतिको हेल्प गर्छ लाग्छ तपाईँलाई?
एकदम धेरै हेल्प गर्छ, किनकि जुन हामीलाई म्यामले सिकाउनुहुन्छ, मतलब सर म्यामले जसले जे भन्नुहुन्छ त्यसको लागि एकदम सजिलो हुन्छ पर्सनल डेभलपमेन्टको लागि। यो गर त्यो गर सब नलेज गेन हुन्छ। पहिला पनि नलेज गेन गरिसकेको हो, अहिले पनि नलेज गेनै भइरहेको छ। सो
हुन्छ, तपाईँलाई thank you.
thank you so much.
नमस्कार, म कृति खतिवडा, कन्टेस्टेन्ट नम्बर 6मा छु अहिले यो कन्टेस्टमा चाहिँ।
म चाबेल निवासी अनि अधिकृतको रूपमा काम पनि गर्दैछु नेपाल उद्योग वाणिज्य महासङ्घमा।
हजुरले यस्तो प्रोग्राममा आउनु कहाँबाट प्रेरणा पाउनुभयो?
यस्तो प्रोग्राममा आउने चाहिँ कस्तो भने अब सबै घरको काम भयो अनि अफिसको काम भयो, त्यो बाहेक बाहिर पनि दुनियाँ छ जस्तो लाग्यो मलाई होइन। त्यहीँबाट नै मैले त्यसैलाई नै प्रेरणाको रूपमा लिएर यहाँ आएँ।
अनि हजुरको पर्फर्मेन्स कस्तो भइरहेछ अहिले?
पर्फर्मेन्स ठिकै भइरहेछ, अब जजमेन्ट त हुन बाँकी नै छ, त्यसको लागि कुर्नै पर्छ हजुरहरूले।
जित्नमा कतिको होपफुल हुनुहुन्छ तपाईँ?
अहिलेसम्म होपफुलै छु।
अनि तपाईँले यस्तो प्रोग्रामले पर्सनल डेभलपमेन्टमा कतिको हेल्प गर्छ जस्तो लाग्छ?
एकदमै हेल्प गर्छ। कस्तो भने अब हामीलाई घरमा, अफिसमा त्यो सबैलाई एउटा अफिस जाँदा पनि अलिअलि पर्सनालिटी डेभलपमेन्टको बारेमा त थाहा नै हुन्छ, तर पनि लाइक त्यो बाहेक बाहिर आएर गर्दाखेरि कस्तो हुन्छ, बाहिरको दुनियाँ कस्तो हुन्छ, त्यो बाहेक अब ग्ल्यामर फिल्डै भनौँ यसलाई काइन्ड अफ होइन, त्योतिर कस्तो हुन्छ त्यो सबैको आइडिया हुन्छ, धेरै नै नलेज हुन्छ।
पहिला पनि यस्तो प्रोग्रामहरूमा भाग लिनुभएको थियो तपाईँले?
छैन, मेरो फर्स्ट टाइमै हो।
हेलो नमस्ते, म चाहिँ इभेन्ट म्यानेजमेन्ट बेटर ग्यालेक्सीबाट धीरज टन्डुकार। मैले विगत 14 वर्ष भयो यो लाइनमा इभेन्ट गरेको। कहिले इभेन्ट बच्चाहरूको लिटल प्रिन्स एन्ड प्रिन्सेस, कहिले ठुलोहरूको मिस टिन ग्रिन नेपाल, कहिले म्युजिकल प्रोग्राम, कहिले इभेन्ट म्यानेजमेन्ट गरिरहेको छु। तर अहिले चाहिँ मैले अलिकति चेन्ज मिसेसहरूको गरिरहेको छु। मिसेस क्विन नेपाल भनेर नाम राखेर मैले अहिले अगाडि बढिरहेको छु। किनभने मिसेसको गर्नुको कारण के हो भने आफ्टर म्यारिड मिसेसहरूको लाइफ सकियो भन्ने एउटा उनीहरूलाई गइरहेछ होइन, त्यसलाई चाहिँ म अलिकति चेन्ज गर्न खोजिरहेको छु। आफ्टर म्यारेज पनि उनीहरूको लाइफ छ, केही गर्नुपर्छ, केही हुनुपर्छ भनेर अगाडि बढाउन खोजिरहेको छु मैले।
पार्टिसिपेन्ट्सहरू कतिको एक्साइटेड हुनुहुन्छ यो प्रोग्रामको लागि?
पार्टिसिपेटमा सुरुमा चाहिँ तपाईँको हाम्रो अडिसन्स हामीले बुस्ट गराएको थियौँ, अडिसन हुँदै थियो भनेर गराएको थियौँ। अडिसन पनि भएको थियो हाम्रो, लगभग 34-35 जना अडिसनमा आउनुभएको थियो उहाँहरू। र त्यसपछि चाहिँ हामीले चाहिँ ट्रेनिङ स्टार्ट गर्दाखेरि चाहिँ कसैको घरमा प्रब्लम, कसैको अफिसमा प्रब्लम होइन, त्यो गर्दा गर्दा हामीले चाहिँ 20 जना लियौँ। 20 जनाबाट अहिले हामीले उनीहरूलाई सेलेक्ट गर्दा गर्दा 16 जनामा हामीले फाइनलमा लाँदैछौँ हामीले।
अनि प्रोग्राम कहिलेसम्म चल्छ हजुरको?
हाम्रो 8 दिन भइसकेको छ ट्रेनिङ भएको। तपाईँको अस्ति 15 गतेबाट ट्रेनिङ सुरु गरेका थियौँ हामीले, चैत्रको 15 गतेदेखि। हाम्रो चैत्रको 31 गते न्यु इयर इभमा हामीले नेपाली न्यु इयर इभ पनि मनाउने होटल रेडिसनमा, र हामीले चाहिँ न्यु इयर इभमा यो मिसेस क्विन नेपाल गर्दैछौँ हामीले।
हजुर दाइ, thank you, all the best.
हस्, thank you.